तपाईँको चुला होइन, यो आज तपाईँको न्वागी गर्दै हुनुहुन्छ। न्वागीलाई के भन्छ वाम्बुले?
नङ्गी भन्छ, नङ्गी।
नङ्गी, ठिकै छ। त्यो कति तपाईँको नाम के भयो?
देशकुमार राई।
देशकुमार राई। कति वर्ष पुग्नुभयो?
म 56।
56। अनि नाक्सो, तपाईँको नाम?
मेरो नाम चाहिँ अब वरदान राई।
वरदान राई। के पाछा तपाईँ?
मेरो मुक्काचो।
मुक्काचो। कति वर्ष पुग्नुभयो?
म अहिले 33 वर्ष पुग्यो।
33 वर्ष। तपाईँ के नाक्सो अरे?
बुल नाक्सो।
बुल नाक्सो। यो आज उहाँको घरमा चुला न्वागी हुँदैछ, होइन? अब यता हाम्रो किराँत र सांस्कृतिक कला संघको अध्यक्ष त हुनुहुन्छ, उहाँसँग त कुरा थुप्रै भइहाल्यो। अनि दिदीको नाम चाहिँ के भन्नुभयो?
मेरो पञ्चमाया राई।
पञ्चमाया। के पाछा तपाईँहरू?
म बगाले क्याम्पाचो हो।
बगाले क्याम्पाचो। ए, कति वर्ष पुग्नुभयो?
म त धेरै पो भयो, अब त गन्नु पनि सक्दैन, अब त मर्ने बेला पो भइसक्यो।
कति साले भन्नु नि, कति साले?
आज 9 साले हौँ।
ए, ठिकै छ।
7 साले हौँ, तर माघे धर्म चाहिँ 9 साले निकालेको।
9 साले निकाले। ए, ठिकै छ, ठिकै छ। तपाईँहरूको चुलामा अब मैले रेकर्ड गरिराखेको। तपाईँहरूको चाहिँ नाक्सो कति खालको हुन्छ?
हाम्रो नाक्सो भनेको अब खाल त धेरै खालको नै हुन्छ नि, आफ्नै थरी अनुसारको, होइन? तर हामी अहिले मुख्य भनेको चाहिँ नि चार खालको चाहिँ भनौँ न, ढोङकुर्मा, काउरमा, अनि सिसी नाक्सो, बुल नाक्सो।
तपाईँ चाहिँ के नाक्सो?
म चाहिँ नि बुल नाक्सो पर्छु।
बुल नाक्सो। बुल नाक्सो, ढ्वाङकुम नाक्सो।
ढोङकुर्मा, काउरमा, सिक नाक्सो।
ढोङकुर्मा,
काउरमा, सिक नाक्सो, चारजना।
काउरमा, सिक नाक्सो।
सिस नाक्सो।
सिस।
सिसी नाक्सो।
सिसी नाक्सो। अनि तपाईँ चाहिँ?
बुल नाक्सो।
बुल नाक्सो। अब बुल नाक्सोले चाहिँ के के गर्छ?
बुल नाक्सोले चाहिँ नि जो हाम्रो यो पुरानो पिता पुर्खाहरू जुन अब मरेको हुन्छ नि, तिनीहरूले चाहिँ नि हामी मान्ने गर्छौँ, मैले चाहिँ नि पुज्ने गर्छु।
ए, बुल नाक्सोले।
बुल नाक्सोको काम छ।
अनि अरू सिसिर नाक्सोले?
सिसी नाक्सोले चाहिँ नि उहाँले चाहिँ त्यो जुन हाम्रो लिप्जु हुन्छ नि, उहाँलाई चाहिँ नि अब बोलाएर उहाँलाई मान्ने गर्नुहुन्छ।
सिसिर नाक्सोले चाहिँ के अरे, उसलाई, के अरे, कसलाई गर्छ?
सिसी नाक्सोले चाहिँ लिप्जुलाई।
लिप्जुलाई।
बोलाएर मान्ने गर्नुहुन्छ उहाँले चाहिँ। अनि त्यसपछि त्यो काउरमा हुन्छ नि, काउरमा ढोङकुर्माले चाहिँ त्यो जुन अब त्यो सिस लिप्जुको चाहिँ नि दाहिने देब्रे गर्ने त्यो सिकारी हुन्छ, उहाँलाई चाहिँ मान्ने गर्नुहुन्छ।
काउरमा।
ढोङकुममा चाहिँ हामी त्यस्तो गर्छौँ, होइन? अनि अब उहाँहरू पनि आफ्नै घरको त आफ्नै थरको चाहिँ नि उहाँहरू पनि नाक्सै हो। हाम्रो जुन अहिले यो न्वागी बसेर यहाँ मानिरहेको छु नि त, त्यस्तै उहाँहरूले पनि मान्नुहुन्छ आफ्नै घरमा त बुल नाक्सै भएर।
उहाँ घरमा चाहिँ बुल नाक्सै हुन्छ?
बुल नाक्सै हुन्छ।
ए, बुल नाक्सो भनेको चाहिँ मुख्य पितृ पूजा गर्ने चाहिँ बुल नाक्सो रहेछ, होइन?
त्यो हुन्छ। अनि यो ढोङकुममा भनेको चाहिँ नि हाम्रो चाहिँ नि पहिलोचोटि चाहिँ यो राई जातिहरूको जुन हुन्छ नि, अब त्यो ढोङकुम पूर्णिमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ मान्ने, सबै एकदम एकमुष्ट सबैले मान्ने गर्छौँ। अनि त्यहाँदेखि यो पछि जुन अब आउँछ यो मङ्सिर पुसभित्र चाहिँ नि आफ्नै घरमा अब जति थरी हामी छौँ, त्यस्तै मुक्काचो, ब्राङख्यालचो, अनि त्यसपछि भुवाचाचो, दोमीहरू हुन्छ नि, त्यो आफ्नै घरमा चाहिँ मान्ने गर्छौँ।
ए, ठिकै छ।
हिसाब किताबले चाहिँ नि म भएको हो, नत्र भने त म त कलिलै मान्छे हो, होइन? त्यही भएको कारणले त्यति मलाई आउँदैन। अहिले यसको नाम चाहिँ के बुबुलुङ, चिचिलुङ, अनि त्यसपछि चुलालुङ, त्यस्तो चाहिँ नामकरण गरेको छ भन्ने चाहिँ मैले सुनेको छु, होइन? त्यस्तो।
भनेपछि तपाईँलाई त्यति यो चुलाको बारेमा भर्खरको भएर थाहा भएन?
थाहा भएन त्यसको।
पहिला पुर्खाहरूले के के भन्यो भन्ने कुरा।
के के भन्यो, अब त्यसको बारेमा हाम्रो यो भित्र पुज्दाखेरि चाहिँ हाम्रो अब बोल्ने भाषा अर्कै हुन्छ, होइन? त्यही भएर चाहिँ त्यस्तो हो।
यो भित्र चाहिँ, यो भित्र यो वरिपरि ढुङ्गा छ भन्नुभयो, होइन उहाँले? ढुङ्गा छ, वरिपरि लगाउनु भयो यो। अनि यो ओदान चाहिँ, यो फलाम चाहिँ त्यत्तिकै राखेको होला?
यो पछाडि ल्याएर के के सानो भाँडाहरू सुन्ला सजिलो हुन्छ नि त ओदानमा।
अब यस्तो हुन्छ नि, यो चुलाको चाहिँ नि धार हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब भाँडाकुँडाहरू धेरै अब त्यो उ गर्ने क्या, त्यो के के गर्ने, खाल्टो बनाउने त्यस्तो हुने हुँदाखेरि चाहिँ यो वडान राख्यो भने चाहिँ योबाट चाहिँ
चुला पनि चाहिँदैन क्या,
ओदनै मात्रै भए पनि हुन्छ,
नकिचियोस् भनेर चाहिँ
ओदान भए मात्रै हुन्छ।
तर यसमा चाहिँ सानो भाँडा बस्दा पनि भयो।
यो चाहिँ तपाईँको घरको चुल्हा भयो होइन?
हजुर, मेरो
तपाईँले यो के भयो भन्नु, आधुनिकीकरण किन गर्नुभयो तपाईँले यो?
अब यो ताप, यसको जुन चाहिँ आगोको तापहरू चाहिँ बाहिर नफ्याँक जाओस् भनेर नि यसलाई चाहिँ वरिपरि माटोले कभर गरेर चाहिँ राख्यो भने आगोको राप चाहिँ बिचमा मात्रै आउँछ, भाँडामा मात्रै आउँछ।
जाबाको भए
त्यसरी अनि यसलाई चाहिँ अलिकति आफूले आधुनिक गरेको
आधुनिकीकरण गर्नुभयो, वैज्ञानिकीकरण गर्नुभयो।
गर्नु खोजेको आफैले। यो गर्नुपर्छ भन्ने थिएन, तर यहाँ आफ्नो सहजको लागि थोरै दाउराले धेरै काम गर्छ नि त। त्यसो गर्दाखेरि थोरै दाउराले धेरै काम गर्नु सकिन्छ।
आफूलाई सजिलो हुनको लागि चाहिँ
नभएदेखि त्यो चुल्हा मात्रै राख्यो भने चाहिँ के भने धेरै दाउरा लाग्छ, काम थोरै हुन्छ, ज्यादा धुवाँ पनि चल्छ।
अब यो सजिलो चाहिँ मान्छेले आफ्नो अनुकूल चाहिँ सजिलो चाहिँ बनाउँदै जानुपर्ने रहेछ भन्ने हो कि क्या हो?
अनुकूलता बुझाइ हो यो।
होइन नाक्सोले, तपाईँले यो आफ्नो हाम्रो संस्कृतिहरूलाई सजिलो बनाउँदै, तपाईँ युवा हुनुहुँदो रहेछ, तपाईँलाई सजिलो बनाउँदै जस्तो बनाउनु पर्छ जस्तो लाग्छ?
जाबाको धेरै
लाग्छ। अब पहिलाभन्दा धेरै अब अलिकति छोटकरीमा हुँदै गएको छ। अब सजिलो बनायो भने अझ हामीलाई अब समयको बचत पनि हुने। अब पहिलाको भन्दाखेरि धेरै परिवर्तन हुँदै आएछ। अब बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
तर सजिलो बनाउँदाखेरि आफ्नो जुन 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 परम्परा छ त्यो पनि फेरि मासियो भने के गर्नुहुन्छ?
होइन, त्यो परम्परा चाहिँ अब अलिकति नमासिने तरिकाले, अलिक जोगाउने तरिकाले चाहिँ जानु पर्यो।
जोगाउने तरिका जानु पर्यो। अब यो तिन चुला भनेपछि यो के भन्छ, चुलालाई के भन्छ वाम्बुले भाषामा
चुल्हा नै हुन्छ,
चुरा नै भन्छ,
र भाषामा
फुचुल भन्छौँ हाम्रो भाषा,
फुचुल।
फुचुल, फुचुल।
फुचुल
अनि यो ढुङ्गालाई के भन्छ तपाईँहरू?
हाम्रो फुचुलुङ भन्छ।
फुचुलुङ। यो सबै फुचुलुङ भयो होइन। अब फुचुल त अगेना भयो होला होइन, मैले जानेको होइन।
अगेना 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 समग्रमा।
अब समग्रमा अनि फुचुल लुङको चाहिँ यो तिनवटा लुङहरूको चाहिँ नामहरू चाहिँ तपाईँलाई अलिक कण्ठ भएन?
त्यो भएन, त्यो अघि पनि मैले भने। अब त्यो चाहिँ नि अब चुलालुङ होइन, चिचिलुङ, बुबुलुङ भन्ने चाहिँ नि त्यो छ भनौँ न। अब
तपाईँलाई थाहा छ कि यो तिनवटा लुङको चाहिँ फुचुलभित्रको यो फुचुल लुङभित्रको तिनवटाको छुट्टै छुट्टै नाम लुङको?
यो नामहरू त मलाई थाहा छैन। अब यो चाहिँ अब यो पितृ पुजारीहरूले नै अब उहाँहरूले भरे पुज्न थालेपछि उहाँहरूले आफ्नो किसिमले भन्दै जानुभएको हुन्छ। अब त्यो गर्दाखेरि एक्चुअली अब हामीलाई त्यो थाहा हुँदैन। र यो अब हामीले साधारण बोलचालीमा हाम्रो भाषा बोल्छौँ, तर यो पितृ पूजाहरू गर्दाखेरि चाहिँ उहाँहरूको अर्कै आफ्नो अलिकति साहित्यिक भाषा भनौँ न, पुरानो भाषाहरू चाहिँ बोल्नुहुन्छ कि त्यो के के नाम हुन्छ। अब यस्तो खाम्बा खुटीको नाम पनि फाल्टो फाल्टै हुन्छ। अब खाम्बा भनेको चाहिँ खाम्बा भनिरहेको हुन्छ, उहाँले पुज्दाखेरि भिन्नै भन्नुहुन्छ, ढोकाले ढोका भनिरहेको हुन्छ, उहाँहरूले अर्कै भन्नुहुन्छ। त्यो उहाँ त्यो पितृ पूजा गर्ने भाषा फेरि भाषै फाल्टो छ त्यहाँ।
यो जस्तै फुचुलुङमा चाहिँ के के बोलाउनुहुन्छ? पितृहरूलाई बोलाउनुहुन्छ नाक्सोले?
पितृ होइन, अब एउटा हाम्रो पुरानो हिसाबमा चाहिँ यहाँ चाहिँ एउटा हाम्रो देउता, हाम्रो मुख्य ठुलो देउता नै अब यहाँ हुन्छ भन्ने चाहिँ नि एउटा छ।
कुन देउता?
अब यो जस हाम्रो अब फुचुलको चाहिँ नि अब हामीले चाहिँ नि पखामाङ्गा भन्छौँ होइन, अब उहाँको नाम नै त्यही होला, त्यही भएर चाहिँ नि उहाँ चाहिँ नि अब देउता हुन्छ अरे। अब त्यही भएर चाहिँ नि त्यसको उहाँको नाम लिएर चाहिँ हामीले चाहिँ त्यसो
देउता भनेको त्यही पितृहरू हो क्या हो? मरेर गएको
पितृ मरेको
पितृ नै हो।
पितृहरू, पितृलाई देउता बोलाउनुहुन्छ त कति बोलाउनुहुन्छ यहाँ?
पितृहरूलाई बोलाउने तिन चुलामा।
कति पुस्तासम्म बोलाउनुहुन्छ तपाईँले नाक्सोहरूले?
हाम्रो यहाँ पुस्ता भनेको चाहिँ अब यस्तो पऱ्यो क्या। अब यो समय पहिला पहिला त अब पुस्ता गन्ती नै जाने थियो रहेछ होइन। अनि पछि चाहिँ अब पुरानोहरू अब बितेर जानुभयो, अनि त्यहाँदेखि हाम्रो अब संस्कार त गर्नु नै पर्यो। त्यही भएर चाहिँ अब त्यसको आधारमा चाहिँ त्यो अब त्यो सबै बिर्सिन्छ होइन, अब थाहा हुँदैन हामीलाई त। त्यही भएर चाहिँ नि अब एउटा पाखामामा भनेपछि चाहिँ नि यहाँको सबै कुरा बोलाएको हुन्छ होइन। अब यतातिर भनेको अब त्यस्तै हुन्छ। अब हामी तिन तरिकाले बोलाउने गर्छौँ। अहिलेको लागि मुख्य मुख्य, अनि त्यहाँदेखि अब आफ्नै ठाउँमा सबै कुराहरू छन् यहाँ बोलाउँदाखेरि चाहिँ त्यस्तो छ। अब त्यो एउटाको नाम लिएपछि एक मुस्ताको त्यो लेभलको सबैलाई चाहिँ नि पुजेको भनौँ न, मानेको हुने चाहिँ।
यसमा अरू अरू राईहरूको कुनै कुनै यो चुलामा यो चुलाको नामहरू मुख्य पनि मान्दो रहेछ। तपाईँहरूकोमा चाहिँ यो कुनै मुख्य चुला भन्ने हुन्छ यसमा तिनवटा मध्येमा?
अब तपाईँको यो चाहिँ नि अब यस्तो होला, अब तपाईँको एक हातले चाहिँ नि अब ताली बज्दैन नि, ताली बजाउनुको लागि त दुई हात नै चाहिन्छ। त्यही भएर अब यो एउटै चुलाले मात्र काम नगर्ने भएर तिनै चुलाको चाहिँ नि अब नाम त्यही एउटैमा नामकरण गरेको हो जस्तो लाग्छ मलाई।
यसको मुख्य
अब यो एउटा चुलो भएन भने त यहाँ त भाँडै अट्दैन नि, तिनैवटा चुला नै चाहिन्छ।
तिनटै चाहियो।
फेरि बोल्दा पनि यसो भन्छ नि, पाखालुङ पनि भन्छ, काखालुङ पनि भन्छ।
तपाईँ
दुईतिरै पो बोल्छ, तिनैतिर बोल्छ नि।
पनि वाम्बुले नै हो?
तिनवटाको त नाम हुन्छ नि, बोल्नु त त्यो त धेरै
वम्बुले नै भनेर आएको।
तपाईँ
म त
यो
बाको
मेरो बाप पनि नाक्छ, बुढा पनि नाक्छ।
पाखालुङ भन्छ, यतापट्टिको पाखालुङ भन्छ, काखालुङ भनेको उता आइमे मान्छे बस्ने, बुढी मान्छे बस्नेपट्टिको चाहिँ काखालुङ भयो। यता पाखालुङ भनेको चाहिँ केटा मान्छे बस्ने, बुढा मान्छे बस्ने चाहिँ पाखालुङ भइहाल्यो। ऊ त्यो चाहिँ कुनालुङ भन्छ, कुनालुङले त यहाँ कुखुरा पनि काटेर माथि चढाउँछ। यताको आइमे मान्छेको केटी मान्छेको केटी नै पोथी हुन्छ, यता केटाको केटा नै हुन्छ भाले पोथी। अनि पाखालुङ भन्छ, पाखालुङ भनेको चाहिँ केटा मान्छे भयो, काखालुङ भनेको चाहिँ केटी मान्छे भयो। बुढा र बुढी गरे उहिले, बुढा र बुढी नाम रहेको रहेछ विचारमा।
तिनटाको अझै नाम भन्नुहोस् त फेरि। पाखालुङ
अब यो पुर्खा पुर्खा जुग नै जानु पर्यो त।
अनि
एउटा पाखालुङ, अर्को काखालुङ।
काखालुङ, काखालुङ यो उतापट्टिको चाहिँ नि
सिकारी सिकारी हेम्टा, बेकारी हेम्टा।
पूजा गर्ने पुजारीले त्यसो गरी पुजाउँछ, तर हामी त जान्दैनौँ।
ओ ओ जब
ए यो चुलो भन्यो, यो चुलो भन्यो,
जति
एकचोटि यो एउटा पाखालुङ,
पाखालुङ भयो, एउटा काखालुङ भयो, यो एउटा केटाको भयो, यो देब्रेपट्टि बुढी
काखालुङ।
इबाई हो जाबा जाबा इबाई
मान्छे बसेको देब्रेपट्टि बुढी मान्छे हुन्छ, दाहिनेपट्टि केटा मान्छे हुन्छ। अनि बुढाको एउटा यताको बुढाको भयो, यताको बुढीको भयो, तिनवटा भयो।
तिनवटा भयो, एउटा दुईवटा त भयो, पाखालुङ र काखालुङ
अनि उतापट्टिको देउताको भयो, उहिले पुर्खाहरूको
होइन, एउटा पाखालुङ र काखालुङ भयो।
काखालुङ भयो, एउटा बुढाको एउटा बुढीको।
एउटाको चाहिँ नाम चाहिँ अनि
अनि उतापट्टिको चाहिँ पुर्खाहरू जुजु बराजुको, जुजु बराजुको।
जस्तै अब यो तिनटामा तपाईँ देखाउन सक्नुहुन्छ यो कुन चाहिँ पाखालुङ कुन चाहिँ काखालुङ भन्नु सक्नुहुन्छ?
हजुर अब सकिन्छ नि।
सकिन्छ।
अब यसो गरेपछि पाखालुङ भनेको केटाको हुन्छ, काखालुङ भनेको केटीको हुन्छ, दाहिने र देब्रे हुन्छ।
कुन चाहिँ दाहिने चाहिँ कुन चाहिँ?
दाहिने देब्रे भन्दामा अब कुन चाहिँ हो?
दाहिने चाहिँ पाखालुङ।
दाहिने चाहिँ पाखालुङ हुन्छ, देब्रे चाहिँ काखालुङ हुन्छ। केटी मान्छेको चाहिँ, केटी मान्छे भनेको यहीँ कुनामा छमछम छुमछुम पकाउने, तुलाउने, खाने, त्यो पाखालाई पनि दिने, कुनालाई पनि दिने, त्यही चाहिँ केटी मान्छे भयो, बुढी मान्छे भयो, पुर्खौली।
केटी मान्छेको
आयो
दाहिनेपट्टिको पाखालुङ,
केटा हुन्छ पाखालुङ हुन्छ, काखालुङ भनेको चाहिँ देब्रेपट्टिको चाहिँ केटी मान्छे हुन्छ, केटी मान्छे हुन्छ।
काखालुङ, अनि अर्कोपट्टिको चाहिँ
अर्को मान्छे अर्कोपट्टिको चाहिँ पुर्खौली बाजे बोजू जुजु बराजुहरू, जुजु बराजुहरूले त हामी पूजा भन्छौँ, देव देउता भन्छौँ, त्यसलाई पुर्खौलीले हामी देउता मान्छौँ।
होटमै भन्छ
प्रमाणिक
तपाईँको चुला होइन यो आज तपाईँको न्वागी गर्दै हुनुहुन्छ।
नङ्गी
न्वागीलाई के भन्छ र वाम्बुले?
नङ्गी भन्छ, नङ्गी
नङ्गी। ठिकै छ त्यो। कति तपाईँको नाम के भयो?
नङ्गी नुहागी आँसु। देश कुमार राई,
देशकुमार राई। कति वर्ष पुग्नुभयो?
म 56।
56। अनि नाक्सो तपाईँको नाम?
मेरो नाम चाहिँ अब वरदान राई हो।
वरदान राई। के पाछा तपाईँ?
मेरो मुक्का छ।
मुक्काचो। कति वर्ष पुग्नुभयो?
म अहिले 33 वर्ष पुगेँ।
33 वर्ष। तपाईँ के नाक्सो अरे?
बुल नाक्सो।
बुल नाक्सो।
बुल्नाक्सो
यो आज उहाँको घरमा चुला न्वागी हुँदैछ होइन। अब यता हाम्रो किराँत सांस्कृतिक कला सङ्घको अध्यक्ष त हुनुहुन्छ, उहाँसँग त कुरा थुप्रै भइहाल्यो।
ए जब भाइ आत्ति
अनि दिदीको नाम चाहिँ के भन्नुभयो?
आत्ति।
मेरो पञ्चमाया राई,
पञ्चमाया। के पाछा तपाईँहरू?
म बगाले क्याम्पस हो।
बगाले क्याम्पा चाहिँ। ए कति वर्ष पुग्नुभयो?
म त धेरै पो भयो, अब त गन्नु पनि सक्दैन, अब त मर्ने बेला पो भइसक्यो।
कति साले भन्नु नि, कति साले, कति साले?
मर्ने बेला।
आज 9 साले हौँ, 7 साले हौँ, तर माघे धर्म चाहिँ 9 साले निकालेको छौँ।
ए ठिकै छ। 9 साले निकाले। ए ठिकै छ, ठिकै छ। तपाईँहरूको चुलामा अब मैले रेकर्ड गरिराखेको।
आम्से रहेछन्, उठमोर्ची सबै ताम्मे रहेछन्।
आज।
त्यो माले गोरु चाहिँ त्यहाँ काटेर चाहिँ नि त्यो लिप्जु पूजा चाहिँ हामीले गर्नु पर्थ्यो अरे पहिला। अनि उहाँहरूले चाहिँ नि त्यो जसले चाहिँ त्यो माले गोरुको जुरामा चाहिँ नि टोकेर हाम्रो राई जातिले अब त्यसले धान्न सक्छ, उहाँको लागि चाहिँ फाल्टै रित पनि हुन्थ्यो अरे। अनि त्यो चाहिँ नि अब जब हाम्रो चाहिँ नि अब राई जातिहरू मासिएर गयो, अब अर्को ठाउँको मान्छे आएर चाहिँ त्यस्तो गरिसकेपछि चाहिँ नि अब उहाँले सबै अब नियमहरू चाहिँ नि सबै बदलिदियो, हाम्रो त्यो वेदहरू सबै हाम्रो चाहिँ नि च्यातेर कहाँ कहाँ पुऱ्याइदियो।
अब हाम्रो राणा शासन लागेपछि
अनि त्यहाँदेखि चाहिँ त्यो यो इतिहास पछि नपल्टोस् भन्ने हिसाब किताबले चाहिँ नि अब यो जुन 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 हामी राई जातिले चलाउनु पर्ने कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ राष्ट्रिय जनावर बनाए अरे भन्ने मैले सुनेको है। अनि त्यही भएको त्यो अब जसरी भए पनि हाम्रो त चलाउनै पर्यो। त्यो चलाउनु पर्दाखेरि चाहिँ नि यो हाम्रो खप्सो भन्छ, यो माछा चाहिँ नि अब माछाको चाहिँ बनाएर चलाउन भन्ने हिसाब किताबले चाहिँ त्यस्तो भएको अरे भन्ने सुनेको।
ए, त्यो एउटा ऊ छ नि, त्यो काठको के भन्छ त्यसलाई?
यो काँसा भन्छ,
काँसे
होइन, यो त त्यसलाई डाडुलाई
यो चाहिँ काँसे भन्छ।
काँसा भन्छ त्यसलाई, काँसे भयो
काँसा
पुरानो पहिला हाम्रो
तल्लोको
के को हो त्यो?
पिता
बाँसको हो,
बाँसको हो?
पुर्खाहरूले चाहिँ नि बाँसको हो यो चाहिँ।
काँसा हो।
काँसा
हजुर,
काँसा।
काँसा काँसा त्यसले चाहिँ चढाउने हो,
काँसे भन्छ यसलाई चाहिँ दाप्ने यसो।
यसो यहाँ चढाउने।
पन्यु डाडु भनेको काँसे
चढाउने हो, पन्यु डाडुको काम गर्ने रहेछ।
यो पहिले त तपाईँको काठकै हुँदो रहेछ, काठकै हुन्थ्यो, काठबाट विकास भएर यसरी आएको हो।
काँसा तल भयो, माथिल्लो पहिला काँसे।
ताँबा त कहाँ हुन्थ्यो त अहिले त।
ताँबाको होइन, यो पहिल्यैदेखि अब बाँस भनेको त पहिल्यैदेखि हुँदो रहेछ नि, त्यही भएर अहिले पो हरेक कुराको छ यहाँ। अब पहिला त अब यसैले खानु पर्थ्यो होइन, त्यही भएर चाहिँ अब यही चलन चल्तीमा ल्यायो। अब हाम्रो इतिहास
ल ल, गर्नुहोस् गर्नुहोस्।
लु गर्नुहोस्।
अब गर्नुहोस्।
पछिन दिवली बाँकी
सबैको त्यहाँ नाके हाल सबै बाँकी उनको सबै लुङ्गा ठेटीको सबै पाँच बालुङको सबै माम्जेठीको सबै
उहाँले के भन्नुभएको त?
है।
लिनु तिजु सबैको नाके ता सब बाँकी है। उनका चाइतिमे प्राइतिमे लत्ती साइसो खाक्सी लुपा रिना खादा चियामा खादाको सबै पच्चा धच्चा लुङको रुइचिम मैचिम रहेछन् उनको सबै नाके जिखिम बम्बु सबै प्रोसु चिम रहेछन् उनको सबै नाके जिखिम बम्बु प्रोसु चिमको गुसिरी माइरी सबै दुमदिम चिम रहेछन्, गुसिरी माइरी स्याक्छ ब्राक्चाङलाई उनको सबै प्रोसु चिमे साप्तु चिमे रिटुम्बाए बाक्सो थियो रहेछ।
अति अति है
पानी निम्फा डोङको साइसो चोर्नो बे डुमचिम निम्फा बाच्या निम्फा पोचिमे रितुम्बाए डोङ नुङ्गु इप्याम्पो नियम जुयाम रहेछ। इम्सिया पासा फडोङको सबै नाके उनको
दुम्बिकन अहिले
चापुनिदा फुरी सिप्ती जासी दुचोडे उनको सबै हामाला डोङको मे फुरी सिप्ती जाइमे बन्ड गुइती खाबर फ्याङ्गा बाबारा सबै दोम दिचो रहेछ। आमसे नाक्सो बाना मार्सको सबै पुचुल दिवस सारी रीति उनको सबै येरदार जे पसको उल पस फल पसको उनको सबै हामाला ग्यासी सम्सी दुचो रहेछन्। इम्सिया पासा फडोङको साई सम्दिन लडोङको सबै अल पाँच जेठो मान जेठो तिचोडोङको सबै नाके उनको नाक्सो द्याम्स बाना द्याम्स उनको सबै नाके प्रोमे सारीमे बाक्सो थियो रहेछ है।
मेरा
को नाक्सो बानाडोङको सबै खारी दिगु धर सबै नाके पाचा दिमे रहेछन्। उनको नाक्सो बनाउको सबै नाके आदोगु रीति गाडुङको सबै उनको अर्थ उपदेश फैफु दिमे रहेछ। तिगानुको त्यहाँसम्म नाक्सो साइसो मेन नाक्सोको सबै बाक्ती पाउको खारी दिगु धरको सबै पाचा बेनिमरेको जुम्निमे खम्निमे रङको जिस्नाम दिनुको सार्द्यामको खार्द्यामको ब्रेनी सुनाको नाम्लो हस्तको पौपास सुना दोरुम रूपा दोरुमको कनि पुचो दियोलङको नियाको जुएको सोती मोती गानी देमसो दिना तथ्य पाट्यामानी बाक्सो थियो रहेछ है।
किन राइस
सबैको नाके कुराले लाइसिम झिन्ती लाइसिम उनको अझ याद पसा उनको सबै नाके आल्दा साइसुम दिन लडौको सबै नाके आल पाप जेठो माल सबैको नाके सुनाको नामलो हस्तको पपामे सार्द्यामको खार्द्यामको ब्र्याले सुना दोरुम रूपा दोरुम पाएमे रहेछ। जे पासे फडौको सबै नाके आल्दा नाक्सो दुम्स बाना दुम्स उनको सबै उनको आल पाप जेठो सबै मान्छे ठिङको अम्सी फुचुल दिवलको सक्यो पैसा पक्यो पैसा उनको सबै नाके आल्दा हिमालीमा ग्रपालीमा टोलङको सोच मोचको उल्चो फल्चो सबै नाके आल्दा निया जुयाम है। हाम्पारा निया जुए इम्से पाती पिलो मालो साम्लो लङको सबै या बोल्छु ती बोल्छु या बोल्मे ती बोल्मे रमदिचो भोनिचो ताबुचो दिबुचो तिचो सबै सोसी मोसी राछ निया मे जुए मे बामे हेमसिङको सबै नाके उनको दुई चार वचन उनको सारी रीति उलौलो फलौलो हेर्दार जिया बलौको सबै नाके जजमानी उनको सबै या बोल्छु ती बोल्छु सबै हारी खोर्ने सबै आपापकानो नाक्सो बनाई सोजेम लेजेम केटा दङका नामसे दुई चार वचन हेर्दार जिया है।
पाउका।
पाखा मालगा दिखा मालगा जाने लुगा खाने लुगा प्रोती लुगा साप्ती लुगा खोवा लुगा दिदा लुगा चिरिम लुगा द्यार्गु लुगा सारी लुगा रिडी लुगा तिनुगा के चाचो खके चैमे खके तावा खके ngapsi खके बिले खके नाक्सो खके बाना खके ngapचो खके युचो आमा स्वामे आमा पामे ध्यानु लके कुराले लके झिन्ती लके जिल्याउ पामो पन्डम पामो खारु रेपमो युक्ति रेप खारु थेबालो युक्ति थेबालो चापुन्याम लाब लागो हमम लाब लागो थोचे फुरी लागो दिजे फुरी लाग पिसफुरी ब्लाङो, मासफुरी ब्लाङो, दिबाफुरी ब्लाङो, धोरोफुरी ब्लाङो, आसे पामे, आसे येबे, सोसिया टोमी, मोसिया टोमी, खाप्ती जाम्मे, खाप्ती बाम्मे, ध्यानु ल, खाप्त्या जाठु, खाप्त्या कामसा ब्लप्ठु, दिम्सा, बाइसम्ची क्याल्सा, बाराची क्याल्सा, नाचु बाक्सा, बाना बाक्सा, ngabucho baksa, ibucho baksa, khula baksa, ripsi baksa, ri chopsa, tabya chopsa, choyo chopsa, pilom balo, sanglo, ritum chopsa, baya chopsa, chipumo jumsa, depmo jumsa, baisomchi jumsa, barachi jumsa, च्यान्दाफुरी jumsa, बान्दाफुरी jumsa, पिसफुरी jumsa, मासफुरी jumsa, जाउले jumsa, कोकाले jumsa, गिजन jumsa, वजन jumsa, सोचा लोके, मोचा लोके, सोसी दुलके, मोसी दुलके, सुल्मिया पाडे, आमा सोमे, आमा पामे, भेनी लोके, प्रले लोके, झिम्दी लोके, जिलेउ पामो, पन्नो पामो, खारु रेबो, युक्ति रेबो, खारु थेबालो, युक्ति थेबालो, चापुन्यामला ब्लाङो, हामामला ब्लाङो, थोचे फुरी ब्लाङो, दिचे फुरी ब्लाङो, पिस फुरी ब्लाङो, मास फुरी ब्लाङो, दिबा फुरी ब्लाङो, धोरो फुरी ब्लाङो, आसे पामे, आसे येबे, सोसिया टोमी, मोसिया टोमी, खाप्ती जाम्मे, खाप्ती बाम्मे, भेनी लोके, खाप्त्या जाठु, खाप्त्या बाठु, कामसा ब्लप्ठु, बाइसम्ची क्याल्सा, बाराची क्याल्सा, चोङला jumsa, khopson jumsa, yapson jumsa, सोचा लोके, मोचा लोके, सोसी दुलके, मोसी दुलके, सुल्मिया पुन्डै, गाल्मिया पुन्डै, काठुरा पुन्डै, दिखुरा पुन्डै, नज्या पुन्डै, कुज्या पुन्डै, ज्याक्वा पुन्डै, प्याक्वा, हाडिया पुन्डै, खम्ड्या पुन्डै, याबुल्चो गुम्निको, दिबुल्चो गुम्निको, चाचो ब्लेमे, कोमे ब्लेमे, चोइमे ब्लेमे, तावा ब्लेमे, गुसिरी याम्दै, आबोडन माइरी याम्दै, याम्दै घरे आपुन्डै,
यता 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 उहाँ यहाँ अगाडि राख्नु, यहाँ राख्नु, थोरै तिमी राख्ने भनेदेखि छैन। खै, बुहारी? त्यहाँ छैन, सबै चुहेर। त्यही त म त यसपालि त उहाँ छोराको म त